जुनेली रेखा अन्तिम भाग। उता मालिनीलाई गैरहाजिरी देख्दा साहेबले खोजी गर्यो। कसैले केही भन्नै सकेन। साहेबले उसको झुप्रोमा हेर्न चौकीदार पठायो। चौकीदारले आएर रिपोर्ट दियो, हजुर मालिनी घरमा छैन। घरभित्र पसेर हेरे उसको भाँडाकुँडा लुगाफाटा केही पनि छैन। ऊ राति नै भागे जस्तो छ। वरिपरिका सबै चौकीदारहरूलाई कोठीमा बोलाहट भयो। कसैले मालिनी भागेको विषयमा केही सङ्केतै दिन सकेनन्। साहेबले चौकीदारहरूलाई र कोठीका नोकर चाकरलाई अङ्ग्रेजीमा असाध्यै गाली गर्यो। साहेब यति भाडीम रिसाएको कहिले देखिएको थिएन, तर ऊ रिसले उफ्रेर के गर्न सक्थ्यो? चरी फुत्केर आसमानमा अल्पिहाल्यो। मालिनी कमानबाट एक्कासी हराएको कुरा सबैको कानमा पुग्यो। चियावाला सरदार मनमा नै खुबै खुसी भयो। मालिनीको धुराका छिमेकीहरू र कोठीका नोकर चाकरहरूलाई मालिनीले कसैलाई अलिकति पनि सुईको नदी कमानबाट सुईकुच्चा ठोकेकोमा विस्मात लाग्यो। सबैलाई उसको माया लाग्यो, तर मनमा नै एकदमै ठिक पारी भनेर स्याबासी दिए। रातिका चौकीदारहरूको चाहिँ एक एक दिनको रोज काटिदिनु भन्ने साहेबको हुकुम गर्यो। त्यो दिन बगैँचामा बसेर साहेबले पेक्का पेक हुस्की खाइरह्यो। ऊ कमान निरीक्षण गर्न पनि निस्केन। अफिसको कागजपत्र त्यत्तिकै अलपत्रै पडिरहे। बडा हाजिरी खाएर माथिल्लो तलाको शयनगृहमा पसेको राति बेहोराले रात्रि भोजन तयार भयो भन्ने सूचना दिन दैलो ढकढक्याउँदा पनि उठेन। भित्रबाट घ्यार घ्यार आवाज मात्र आएको सुनियो।